खै औँलामा नाप अर्को नि पऱ्यो। चाहिँ भ्यू टावर आइपुग्यो है। मेरो तेरो बाउ। फेरि टाँस्छ एउटा चाहिँ अघि भर्खर रगतै रगत निकालिसक्यो, अहिले फेरि यसलाई त मैले। लो गाइजहरू, हाम्रो क्याप्टेन टन्नै टन्नै पार्नुपर्छ माछा होइन, झ्याप्प लाएर।
ए चल्यो।
हामी चाहिँ अहिले अब बल्छीको तयार गर्नु लाग्यो। बल्छी यहाँ रहेछ टन्नै। अब जाने हो बल्छी खेल्न गाइज। उता जङ्गल छ, त्यो जङ्गलभित्र एउटा पोखरी छ अरे होइन, त्यहाँ जाने। अब कति पर्छ, म चाहिँ फर्स्ट टाइम जाँदैछु, अब कस्तो हुन्छ। फाइनली गाइज हामी जङ्गलको यात्रा गर्न थालियो है, स्टार्ट भयो। हामी चाहिँ अब जङ्गलको करिब आइसकेको छौँ। अनि मेरो साइकल चाहिँ पङ्चर भएर होइन, अनि साइकल अब यही साइकलमा भयो भने डबल चाहिँ दुईजना आउँदैछ। अनि हामी दुईजना, हाम्रो क्याप्टेन र म
जाँदैछौँ हामी।
जाँदैछौँ। अनि त्यसपछि हामी पुगिसक्यो यता राइस मिल।
भ्यू टावरमा।
यो राइस मिल होइन, यहाँ म चाहिँ काम गर्न आएको थिएँ कि यो ब्लू कलरको घरमा।
जाएछ नाप्दैन।
भ्यू टावर पनि आइपुग्यो साथीहरू, यहाँनिर छ भ्यू टावर। कहाँ गयो? यहाँ छ, यहाँ छ भ्यू टावर होइन। अनि हामी चाहिँ यताबाट घुम्दै जानुपर्छ। यो जङ्गल आइपुगिसक्यो हामी, जङ्गलको छेउछाउ सबै बाँसहरू मात्रै छ कि। अनि यता चाहिँ कागती, सानो मसिनो खालको कागती
लट्रमै फलेछ।
लट्रममै फल्छ। ओह,
त्यता धानबारी नि दामी छ।
आज चाहिँ माछाको चटनी सटनी खान पाइन्छ जस्तो लाग्यो है साथीहरू। यस्तो झरी परिरहेको बेला होइन, अब कतै झुलसुल थाप्न गयो होला मान्छेहरू। यहाँ त अब हाम्रोतिर खोला छैन धेरै नजिक होइन, त्यही भएर यसो कुलोतिर पस्ने अनि झ्याप्प बल्छी थाप्ने, दिनभरि कुरेर त्यही दुईवटा तिनवटा मार्न सकिन्छ होला होइन त दाइ?
त्यस्तै। अनि माछा भने टन्नै पनि मार्न सकिन्छ। अब आफ्नो लकको हिसाबमा हुन्छ होइन, कसले कति तान्न सकिन्छ त्यही अनुसार हुन्छ।
हामी चाहिँ भ्यू टावर आइपुग्यो है। भ्यू टावर 1 2 ए, छिर्छ दाइ? आया, आया, आया। हजुर छ। हाम्रो भ्यू टावर फाइनली आइपुग्यो। भ्यू टावरमा यस्तो छ है। अहिले चाहिँ यो बर्खाको सिजन भएर कि झाडी झाडी छ होइन। पिकनिक स्पोट त बनाएकै हो, तर अलिक व्यवस्थित भएको छैन अहिले होइन। त्यही भएर अब बिस्तारै बिस्तारै हुन्छ यो जाडो महिना लागेपछि त्यसपछि हुन्छ कि त्यो बेला यो झारहरू त्यति पलाउँदैन नि त। त्यही भएर अब हामी यहाँ साइकल राखेर जान्छौँ। यस्तो बवाल छ अब।
ल फाइनली गाइस, अब हामी यसो 5 मिनटको यात्रामा हिँड्नेछौँ। अनि त्यसपछि पोखरी आउँछ, त्यसपछि
माछा कत्रो कत्रो पाउँछ भनिदिनु न, हातले देखाइदिनु न, झ्याप।
माछा चाहिँ यत्रो यत्रोसम्म पर्न सकिन्छ होइन, बाम अनि सिद्रा भोटी
झ्याप।
झ्याप्प। अब
बल्छी चाहिँ सानो सानो छ, अब बाम चाहिँ ठुलै पर्न सक्छ होला। अब गडेउला सडेउला त ल्याछौँ के अरे, अब कतिको टेस्टी छ त्यो गडेउला, त्यो अनुसारले भर पर्छ।
खायो भने त निस्किन्छ।
अब आउनु न तपाईँ कता उताबाट ल जाउँ।
यताबाट जाने कि यताबाट जाने, यहीँबाट सर्कल हुन्छ।
ल यहाँ छ नि त्यो जङ्गली फलफुलहरू। बाटो चाहिँ खतरा रहेछ। यसो बसी खानु पर्ला। यता, यता। नलको त्यो बाट। ल गाइस, अब हाम्रो सिँचाइ कुलो। यो सिँचाइ कुलो माछा माछा। यहाँबाट चिप्ल्यो भने सिँचाइ साथीहरू। यस्तो छ। मजाले पर्फेक्ट छ कि। हाम्रो काम यस्तै। गाह्रो माथि काम गर्ने यस्तै भएर, त्यही भएर मजाले हिँड्न सकिरहेको छैन। त्यही भएर बाघ निस्केर यस्तो छ यार, धेरै यस्तो डेन्जर। यहाँ त मैले हिँड्न सक्दैन यार। बोले, बोले, जखन एक्लै आउँदैछ। ल फाइनली गाइस, हामी चाहिँ पोखरी आइपुगे जस्तो छ। यो यहाँ छ अगाडि, यहाँ चाहिँ बिरुवा।
के बेच्ने खालको बिरुवा हो कि बगैँचा हो कि के बनाउला हो यहाँ?
यहाँ चाहिँ
यहाँ चाहिँ पुरै बिरुवा नै बिरुवा रोपेछ होइन यो एरियामा।
गोटी
हँ?
गयो,
ऊ भोटी गयो रे, भोटी गयो।
यत्रो पानी छ, पानी ठुलै छ।
ओ my God, पानी ठुलो छ।
अब यो चारैतिर खेल्ने हो।
ए पोखरी रहेछ होइन। अब जुकेहरू कहाँ मर्या छन्।
पर छ ए
लु हामी चाहिँ फाइनली पोखरीमा आइपुगेको अवस्था। गडौला बोक्यो हो नि। यहाँ चाहिँ करेला खोज्न लागेको, करेला। आया आया लो गाइज,
बर्बी
यो चाहिँ बर्बी भन्छ है यसलाई। तपाईँहरूको ठाउँतिर अब के के भन्छ होइन, त्यो कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला, किनकि मलाई पनि थाहा हुन्छ नि त।
हेर साला
आया खै खै
यहाँ देखाऊ।
ऊ ल हाम्रो बल्छीमा यसैमा यसैलाई हालिदिउँ न बल्छीमा। माकुरीलाई हाम्रो खुट्टामा पनि लाग्यो क्या हो।
ल तपाईँ उस टिप्दै गर्नु, म गडौला हुन्छ।
ल गाइस, अब यहाँ गडौला उन्न लाग्छ होइन।
मजा
ऊ पोलिदिनु लाग्छ। गयो एउटा गयो। अब बल्छी थाप्ने कार्यक्रम हुँदैछ साथीहरू। अब यहाँ गडौला हाल्ने रे होइन। गडौला यहाँ छ। अघि भर्खर कोदालोले खनी खनी एक्लै बिचरा मेरो दाई, मेरो क्याप्टेन दाई एक्लै खनेर निकाल्नु भयो होइन।
अब डुबाउँछ, आधी गाँडी गाँडी छ पानी।
पानी ठुलो छ यहाँ, डुबाउँछ।
गएर पनि त्यहाँनिर
ल म चाहिँ अब त्यो टिप्न गएँ।
यो यहाँ पनि मेरो
A few moments later.
Finally guys आयो एउटा हाम्रो फन्दामा है। हाम्रो क्याप्टेन सरले तान्नुभयो। त्यहाँ के छाता गाड्न लाग्यो त, त्यो माछा परिसकेको रहेछ कि। झ्याप अब केमा राख्ने अब छैन।
केमा राख्ने
यी यहाँ ए भाग्छ फेरि। उफ एउटा परिसक्यो।
बल्छी करेन्टको मछरी
मेरो बल्छी यहीँ छ है, यहीँ छ। अब फेरि थाप्ने हो होइन। अब कतिवटा पर्छ हेर्दै जाउँ। तपाईँको खाएको छैन क्या हो?
आउँछ नि बल्ल लग्छ।
ल फेरि अर्को लट हाम्रो जाँदैछ। अब
मजा भित्र बल्ल पानी
खाइरहेछ त्यहाँ। कहाँको टुप्पी, उफ हल्लिँदैछ टुप्पी।
खायो।
ए अब म जान लाग्छु यतापट्टि,
यहाँनिर छ,
बिस्तारै जानुपर्छ गाइसहरू होइन। यिनीहरूको
यहाँनिर
मा बबाल ठाउँ रहेछ ल। यस्तो ठाउँमा त माटोक्ने 10-12वटा हुनुपर्ने। ल फाइनली गाइजहरू होइन, मैले होइन यहाँ राखेको छु। यो हो मेरो बल्छीको टुप्पी।
मसारेर
मेरो तेरो बाउ त्यसका जात। ओ my God गाइजहरू ल फाइनली गाइज मैले पादियो। आमा मजा आउने दाइ, आमा यस्तो नमकिन नमकिन माछा। ल यसलाई खोल्नु त है, है, है। खाइरहेछ। उफ खत्रै हल्लाइदियो त, झगडा गरिरह होला त्यहाँ भित्र पानीमा। यहाँ चाहिँ गडौला हालिदिनु ला। मेरो हात यो बुढी औँलामा भएर के नमिलेको होइन, त्यही भएर मैले दाइलाई यसो हेल्प गर्नु भनेको। त्यो बल्छीमा नि परिसकेको थियो कि, हाम्रो मामा सिरी अलि चाबी दिँदाखेरि लेट गर्नुभयो, त्यही भएर। ठुलो फेरि, ठुलो फेरि। एमे ऊ त मेरो सालो आयो। खतरा अहिलेसम्मको ठुलो भनौँ न। अब के गर्ने, यो खालको भोटी अलि यत्रै हुन्छ कि, त्यही भएर। ल ए 3 पिस दराज भइसक्यो हाम्रो।
होला नि।
मामा तपाईँले लेट गर्नुभयो क्या अघि, 3टा भयो, पऱ्यो बेलुकासम्म पुग्छ होला नि। ल गाइजहरू, मैले चाहिँ अब जङ्गली तरकारी खोजेर आएँ होइन। त्यहाँ मेरो दाईहरू कति मार्नुभयो माछा बल्छीमा। मैले चाहिँ यति एक झोला बनाएँ, यो एक झोला होइन, मस्त पुग्छ हामीलाई। अब जम्मा 4जना फ्यामिली हो है, त्यही भएर मलाई इनफ छ यो चाहिँ। अब यहाँ मछली चाहिँ कति छ हौ? मैले चाहिँ फेरि यतापट्टि थापेँ, माछा चाहिँ परेन कि, हामी गएदेखि माछा परेन। जुका चाहिँ लास्टै टोक्यो साथीहरू, यहाँ टोक्यो है, अनि त्यसपछि यहाँ टोक्यो, यता पनि चिला छ, यहाँ है सानो सानो जुका क्या, आमै आमै, यो खुट्टाको ग्याप ग्यापमा पस्यो हुन सक्छ। सानो सानो कि जुका त अघि नचाहिने ठाउँमा लागेको थियो एउटा, अघि सके जस्तो छ। टन्न भएको। फेरि टाँस्छ एउटा चाहिँ, अघि भर्खर रगतै रगत निकालिसक्यो, अहिले फेरि यसलाई त मैले फेरि एउटा चाहिँ शिकार। स्याला माछाभन्दा यही जुकै धेरै रहेछ, यही भुटेर खानु पर्ला जस्तो राँडाको बानरलाई।
त
बबाल भुटी आएम।
म सबभन्दा ठुलो।
यो पाउन यो 2.5 किलोको होला सायद, 2.5 किलोको भोटी। खै औँलामा नाप, ऊ अर्को पनि पऱ्यो, ऊ कहाँ गयो? छ्या, ऊ नछोड्नु नछोड्नु, आइया, ल ल देखाइदिनु देखाइदिनु, ए दाइ,
आमामामा, ए दुइटै बोटी, दुइटै बल्छी बोटी।
ल अर्को अर्को खै 2.5 किलोको देखाइदिनु।
अर्को 2.5 किलोको यहाँ छ है गाइज। यो चाहिँ फुत्क्या होइन, यी दुइटै बल्छीमा यत्रो यत्रो बोटी।
वाह वाह वाह,
मुख याइल बिडीमा
5 किलो 5। लो गाइज, यो 5 किलोको भोटी।
आँखै छैन कि एउटा सरकार।
ओए यता सर्के तिहार रहेछ, एउटा आँखै छैन गो। ओ my God. ल फेरि मालामाल कम्पनी मेरो पनि खाइरहेछ त्यहाँ।
भित्र हाल्न।
फेरि एउटा चाहिँ पर्यो साथीहरू। मार्ला है मामा, मान्छे सान्छे उडाएर। अब तिहारी थाप्न लागेको उता, तिहारी जाल। हामीलाई डिस्टर्ब गर्ने मान्छेहरू आइसक्यो। अब पर्छ कि पर्दैन थाहा छैन है। अब उता पानी हल्ले पनि पर्न त पऱ्यो एउटा। फेरि पनि अर्को पारे साथीहरू, म चाहिँ उतापट्टिको कुनामा गएर होइन यस्तो बवाल तरिकाले लगाइदिएको च्याप्प होइन, फाकफुक गरेर। त्यसपछि त्यसलाई यो माछाले एकदम मन पऱ्यो जस्तो छ होइन, झ्याप आएर फ्याट्ट परिदिरहेको है। अब पुऱ्याउन आउनु लाग्छु। ए तपाईँ त्यस्तै गरेर बस्नु क्या। अब म जान लाग्छु यसलाई गोदामतिर राख्न होइन, ट्याक्क त्यहाँ राखेर फेरि माल भरेर यो बल्छीमा अनि फेरि उतैतिर जानुपर्छ है। उतैतिर माछा खेलिरहेको थियो कि बिचतिर फाल्नु भएको छैन कि, बिचतिर त बबालै खेलिरहेको छ माछा होइन। अनि यो चाहिँ मेरो नाइस सर्ट आजको। फाइनली गाइज हामीले अब यति भयो होइन, यति मार्यो। यो के के ल्याएर रहेछ यार केटाहरूले, अनि यसमा न्युरोहरू के के ल्याएर रहेछ होइन। अनि हाम्रो माछा यहाँ छ, यति जति चाहिँ मारियो है, यति जति मारियो। अब घरतिर जान लाग्यो। यहाँ पनि रहेछ अनि त्यो बोतलमा पनि छ। सो आजको भिडियो यति नै, मन पऱ्यो लाइक कमेन्ट सेयर एन्ड subscribe पनि गरिदिनु होला है त साथीहरू, सपोर्ट गरिदिनु होला आफ्नो भाइलाई।